बङ्गुरको दाना व्यवस्थापन र पोषण। देशी बङ्गुर पालन व्यवसायमा कुल उत्पादन खर्चको करिब 70% दाना व्यवस्थापनमा खर्च हुन्छ। त्यसकारण यस व्यवसायबाट फाइदा लिनको लागि दाना व्यवस्थापनमा चनाखो हुनुपर्छ। बङ्गुर साधारण पेट भएको जनावर हो। यसले पेटको क्षमता अनुसार क्षमता सम्पूर्ण पाचन प्रणालीको 29.2% हुन्छ भने उडाउने जनावर पेटको क्षमता 70.8% हुन्छ। बङ्गुर पाचन प्रणाली माइक्रोफ्लोरालाई हुर्किनका लागि आवश्यक वातावरण र ठाउँ उपलब्ध गराउँछ। बङ्गुरले फोरेजेस अन्य सिरियल ग्रेन्सलाई शक्तिको रूपमा जस्ताको तस्तै प्रयोग गर्न सक्दैन। यिनीहरूको मुख्य शक्तिको स्रोत ग्लुकोजको रूपमा हुन्छ। यिनीहरूको मुख्य शक्ति स्रोत ग्लुकोजको रूपमा हुन्छ। त्यसकारण बङ्गुरले दानाका लागि मानिसको खानासँग प्रतिस्पर्धा गर्दछ। बङ्गुरको दाना हुने पोषक तत्त्वको पाचन प्रक्रिया त्यसै गरी सानो आन्द्रामा हुन्छ, तर सानो आन्द्राको क्षमता कुल पाचन प्रणालीको क्षमताको तुलनामा 33.5%को हुन्छ। उडाने जनावरहरू पशुहरूमा हाई कार्बोहाइड्रेटको पाचन खास गरी फ्याटी एसिडको रूपमा रगत सञ्चारमा जान्छ भने बङ्गुर सानो आन्द्रामा हुन्छ। बङ्गुर ठुलो आन्द्रा कुल पाचन प्रणालीको क्षमताभन्दा 47.5% क्षमताको हुन्छ भने उडाउने पशुहरूमा यस 10.7% मात्र हुन्छ। यदि बङ्गुरको दानामा धेरै रेसाहरू छन् भने यी क्षमताहरू अझ बढी वृद्धि गराउनु पर्ने हुन्छ। बङ्गुरको पाचन प्रणाली अरू उडाउने पशुको भन्दा बिल्कुल भिन्न हुन्छ। कडा र धेरै रेसा भएको आहारा बङ्गुरले पचाउन सक्दैन। त्यसकारण बङ्गुरको दाना राम्रोसँग पिँधिएको र सजिलोसँग पचाउन सक्ने खालको हुनुपर्छ। तर गाउँघरमा एक दुईवटा बङ्गुर पालन गर्दा भान्सामा फालेको र बाहिर खेर गएको सडेको पदार्थ तथा भुस ढुटो उगाएर पाल्ने चलन छ। त्यस्तो आहारबाट बङ्गुरको शारीरिक वृद्धिको लागि आवश्यक पर्ने सबै पोषक तत्त्वहरू प्राप्त हुँदैन। त्यसकारण सोचेअनुसारको राम्रो शारीरिक वृद्धि योगदान दिन सक्दैन। त्यसकारण सन्तुलित दाना दिनुपर्छ। त्यसका लागि बङ्गुरको उमेर र अवस्थाअनुसार आवश्यक पर्ने पोषक तत्त्वहरू परिपूर्ति गर्न विभिन्न कच्चा पदार्थहरू सन्तुलित रूपले मिसाएर तयार पारिएको दानालाई सन्तुलित दाना भनिन्छ। दाना तयार गर्दा कच्चा पदार्थहरू अखाद्य तत्त्व र विषालु पदार्थहरू रहन सक्ने भएकोले कुनै कुनै कच्चा पदार्थको अधिकतम मात्रा प्रतिशत तोकिएको हुन्छ। त्यसकारण तोकिएको भन्दा बढी मिसाउनु हुँदैन। जस्तै कपासको बिउमा गसिबल तत्त्व हुन्छ, यो 20% भन्दा बढी मिसाउनु हुँदैन। यसको गसिबल भन्ने बढी भएमा दानाको रुचि कम हुने, तौल कम हुने जस्ता नकारात्मक असरहरू पर्न सक्छ। बङ्गुरको लागि सन्तुलित दाना तयार गर्दा रेसा भएको पदार्थ, चिल्लो पदार्थ तोकिएको भन्दा बढी राख्नु हुँदैन। यदि राखेमा बङ्गुरले दाना पचाउन सक्दैन। त्यसै गरी प्रोटिन, क्याल्सियम र फस्फोरस तत्त्वहरू पनि तोकिएको मात्रामा राख्नुपर्छ। यदि कम भएमा शारीरिक वृद्धि र उत्पादनमा अवरोध आउन सक्दछ। अझ भन्ने हो भने खास गरी प्रोटिनको स्रोत समावेश गर्दा दानामा नभई नहुने अन्य आवश्यक एमिनो एसिड जस्तै मिथियोनिन, लाइसिन र सिस्टिनको न्यूनतम प्रतिशत अनिवार्य रूपमा हिसाब गरी मिलाउनुपर्छ। पोषक तत्त्वहरू बङ्गुर दानामा निम्न पोषक तत्त्वको सम्मिश्रणको बङ्गुरको समुचित शारीरिक वृद्धि, मांसपेशी वृद्धि र पाठी उत्पादनको लागि अति आवश्यक हुन्छ। एक नम्बरमा पानी चाहिन्छ, दुई नम्बरमा कार्बोहाइड्रेट चाहिन्छ, तिन नम्बरमा प्रोटिन चाहिन्छ, चार नम्बरमा चिल्लो पदार्थ चाहिन्छ, पाँच नम्बरमा खनिज तत्त्व चाहिन्छ, छ नम्बरमा भिटामिन चाहिन्छ। यसरी हामीले हाम्रो बङ्गुरलाई उत्पादन गर्नको लागि पानीको एकदम महत्त्वपूर्ण हुन्छ, कार्बोहाइड्रेट महत्त्वपूर्ण हुन्छ, प्रोटिन महत्त्वपूर्ण हुन्छ, चिल्लो पदार्थ महत्त्वपूर्ण हुन्छ, खनिज तत्त्व महत्त्वपूर्ण हुन्छ, भिटामिन महत्त्वपूर्ण हुन्छ। यिनीहरू भयो भने मात्रै हामीले पालेका बङ्गुरहरूबाट प्रतिफल राम्रो प्राप्त गर्न सकिन्छ र यिनीहरूको मात्रा अनुसार राख्नुपर्छ र पानी पनि ठिक्क दिने, कार्बोहाइड्रेट भएको कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज तत्त्व, भिटामिन मिसाएको दाना पनि आवश्यकता अनुसार दिने, ठिक्क मात्रामा, धेरै नदिने, ठिक्क ठिक्क दिने र त्यही अनुसारले हाम्रा बङ्गुरहरूलाई पालियो भने त्यसबाट उत्पादन वृद्धि हुन्छ। उत्पादन वृद्धि भयो भने हामीहरू समृद्धशाली हुन सकिन्छ, आफ्नो व्यवसायलाई सफल बनाउन सकिन्छ, व्यवसायबाट नाफा घाटामा जानु पर्दैन। त्यसैले हामीहरूले व्यवसायबाट नाफा हुनुको लागि, नाफा हुनुको लागि यिनी छवटा तत्त्वहरू मिसिएको दाना बनाएर खुवाउनु पर्छ। हामीले निर्वाहमुखी दानाभन्दा हामीले व्यावसायिक दाना बनाएर खुवाइयो भने त्यसबाट हामीलाई एकदमै लाभ हुने हुनाले मैले यो जानकारी दिएको हुँ। र यो बङ्गुरलाई पानी पनि एकदम महत्त्वपूर्ण हुन्छ। पानी नभइकन बङ्गुर बाँच्नै सक्दैन। त्यसले कार्बोहाइड्रेट नभइकन पनि बङ्गुरलाई फस्टाउन सक्दैन, प्रोटिन नभइकन बङ्गुर फस्टाउन सक्दैन, चिल्लो पदार्थहरू नदिए पनि बुङ्गुर फस्टाउन सक्दैन, खनिज तत्त्व नदिए पनि बुङ्गुर फस्टाउन सक्दैन, भिटामिन्सहरू नदिए पनि बुङ्गुर फस्टाउन सक्दैन। त्यसैले बुङ्गुर फस्टाउनको लागि पानी महत्त्वपूर्ण तत्त्व, त्यसपछि कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज तत्त्व, भिटामिन जस्ता पदार्थहरू मिसाएर पानी एउटा दाना बनाएर दिने हो भने त्यसबाट हाम्रो बुङ्गुरहरू एकदमै राम्रोसँग वृद्धि हुने र उच्च प्रतिफल प्राप्त हुने हुन्छ। त्यसैले हाम्रा बुङ्गुरहरूलाई हाम्रा भिटामिनहरू पनि खुवाउनुपर्छ बेला बेलामा। बेला बेलामा भिटामिनहरू खाइयो भने, भिटामिन्स भनेको जस्तो एउटा मात्रै भिटामिन नभएर क्याल्सियम पनि मिलेको, कार्बोहाइड्रेट पनि मिलेको, प्रोटिन पनि मिलेको, चिल्लो पदार्थ पनि मिलेको, खनिज पनि मिलेको, सबै मिलेको भिटामिन खाइयो भने, मिनरलहरू खाइयो भने हाम्रो बुङ्गुर पनि वृद्धि हुन्छ। दाना पनि त्यही अनुसारले दिनुपर्छ। दाना पनि एकदमै राम्रो दाना बनाएर दिने, व्यावसायिक रूपमा पाल्ने हो भने व्यावसायिक दाना बनाएर खुवाउनुपर्छ। भन्दै यस भिडियो बिदा हुन्छु। धन्यवाद।